सानोतिनो दिमागले घटेको घटना छैन। सायद यो लाग्छ यो यिनीहरूको खेती नै हो अथवा यिनीहरूको व्यापार हो भन्ने नै लाग्छ। हामीले कसरी बुझ्यौँ भने आकस्मिक घटेको घटना त्यस्तो हुँदैन। आकस्मिक घटना या लुटपाट हुन्छ या कुटपिट हुन्छ अथवा बलात्कार हुन्छ। यहाँ तिनवटै भएको छ, लुटपाट पनि भएको छ, बलात्कार पनि भएको छ र हत्या पनि भएको छ। यसले के देखाउँछ भन्दाखेरि यो एकजनाको होइन। जस्तै साइकलमा चढेर नानी फिर्ता हुँदै जाँदा साइकल समातेर एकजनाले केटीसँगै समातेर र साइकल सँगै समातेर नहरमा फाल्न सक्दैन। त्यो साइकल नहरमा फाल्दाखेरिमा केटी भाग्छ, आफ्नो जीवन बचाउँछ, ऊ चिच्याउँछ, नजिकै घरहरू पनि छन्। त्यस कारणले त्यो एक्लै हुँदै होइन। जो आज बर्दिया प्रशासनले जसरी चाहिँ उसले चाहिँ एकजनालाई सार्वजनिक गरेको छ, यो नितान्त षड्यन्त्रपूर्ण छ, यो नितान्त राजनीतिक दबावको प्रभावमा परेर भएको छ, यो गुन्डा राजको प्रभावमा परेर भएको छ। हामीले यही बुझेका छौँ। किनभने सर्वप्रथम जब नाबालिका यहाँबाट बेपत्ता भई त्यति बेला जो पाताभर प्रहरी प्रशासनले जो खोजनीति गर्यो, यसलाई हामीले सकारात्मक र यसलाई पोजिटिभली लिएका छौँ। किनभने उहाँहरूले जबसम्म लास भेटिएन तबसम्म उहाँहरूको खोजनीति प्रक्रिया एकदमै सकारात्मक रहेको छ र जो यहाँ 5-6 जना मान्छेहरू जो उहाँले अनुसन्धानको लागि भनेर राखिएको छ यहाँसम्म पुग्नु र त्यो जो समीर तिरुवा भन्ने समेत समाउनु उहाँको भूमिकालाई हामी सकारात्मक लिएका छौँ। तर त्यो मान्छेलाई बर्दियाको सदरमुकाम गुलरिया पुर्याइसकेपछि गुलरिया जिल्ला प्रहरी प्रशासनले जसरी एकजना मात्रै सार्वजनिक गरेको छ, यो हामीले कदापि मान्ने हुँदैन। यसका लागि हामी कडा सङ्घर्षमा उत्रिन बाध्य हुनेछौँ र हामी सङ्घर्ष गर्नेछौँ। यसको जवाबदेही बर्दिया प्रहरी प्रशासन हुनेछ र अहिलेको अन्तरिम सरकार हुनेछ। किनभने हामीले यसरी बुझेका छौँ यसलाई। अर्को कुरा हामीले के पनि बुझ्छौँ भन्दाखेरि अनुसन्धान गर्ने भनेको यो चाहिँ फिता लगाएर बिल्ला लगाएर मात्रै अनुसन्धान गर्ने, अनुसन्धान हामी पनि गर्न सक्छौँ। हामी पनि कुनै बेला अनुसन्धान प्रक्रियामा थियौँ। अनुसन्धान कसैले मुखले भनेर अथवा ऊ मान्छेलाई म एक्लै हो भनेर यहाँ स्वीकार्ने विषय हुन सक्दैन। कसरी एक्लैले गर्न सक्छ? यहाँ के छ भन्दाखेरि मैले बिहान थोरै कुरा यहाँ के भन्छ भन्दाखेरि दिनको सङ्केत बिहानीले गर्छ भन्ने कुराले पुष्टि गर्छ। उहाँले के भन्नु भने मानवाधिकारवादी आउँछ रे, यहाँ चाहिने कसैले यातना दिन मिल्दैन अथवा उनीहरूलाई अर्को ढङ्गले सोध्न मिल्दैन भन्ने उहाँले जो भन्नुभएको छ, उहाँले कुन कोणबाट भन्नुभयो त्यो उहाँलाई थाहा होला। तर हामी के भन्छौँ भन्दाखेरि नागरिक समाज मरेको देश, कानुन मरेको देश, यो देशमा चाहिँ अब के हो त भन्दाखेरि नागरिकको बलले, जनताको बलले न्याय मिल्न सक्छ, नत्र कुनै कानुनप्रति कुनै प्रशासनप्रति हामीले विश्वास गर्न सक्ने स्थिति बन्न सकेन। यदि भोलि फेरि हामी एकछिन आजको रात अथवा भोलिसम्म यो कुरालाई पुनर्विचार गरियोस्, अरू अपराधीहरू कानुनको दायरामा ल्याइयोस्। यदि त्यो ल्याइएन भने हामी बर्दिया होइन, बर्दियामा मामाको घरमा आएको थिएँ, उसको वासस्थान कैलाली हो, हामी कैलाली र बर्दिया अथवा हामी राष्ट्रव्यापी रूपमा आन्दोलन उठाउँछौँ र यसलाई यत्तिकै सेलाउन दिने हामी छैनौँ र त्यो बालिकाले जसरी पनि न्याय पाउनुपर्छ।
घटनास्थलमा पुग्नुभयो कि भएन? घटना।
हामी आन्दोलन।